आजको मिटिङको एजेन्डा के थियो भनेदेखिको यही हाम्रो यहाँको प्रब्लमहरू लिएर थियो र यसमा एउटा यो साङ्गठनिक चर्चा थियो र यो वर्तमान यो ट्याक्सको र फिटनेसको प्रब्लमहरू थियो, पार्किङको र यो गाडी भाडाहरू 12 सालदेखि बढेको छैन, त्यो विषय थियो र अरू यो मेम्बरसिपहरूको र अरू प्रब्लमहरू त्यही विषय लिएर। अहिलेसम्म चाहिँ यो हाम्रो च्याप्टर वाइज छ र हाम्रो दार्जिलिङमा चाहिँ अहिले करिबन 71, 72 सिन्डिकेट भइसकेको छ। भावी रणनीति भन्नेमा चाहिँ हाम्रो मेन अब के छ भनेदेखिको दार्जिलिङ पहाडमा जति पनि ट्रान्सपोर्टको समस्या छ, यो गाडीहरूको ट्राफिकको प्रब्लम छ, गाडीको ट्याक्स इन्सुरेन्सहरू विषय लिएर छ र यो टुरिस्ट सिजनमा आवत जावतमा जुन प्रकारको भाडाहरू तलमाथि भइबस्छ, मनपरी लिने कामहरू हुन्छ, त्यो विषय लिएर अनि पब्लिकलाई पनि कुनै प्रकारको असुविधा नपरोस् र जति पनि गाडी भाडाहरू छ हर जग्गा हर उसमा चाहिँ सबै डिस्प्लेमा होस् र कोही पनि एउटा साधारण पब्लिक पनि आएर गाडी लिन्छ ओर्छ भने पनि त्यो जो लिखित हाम्रो काउन्टरमाथि जो भाडा लिएको छ त्यही भाडामा नै गाडीहरू चाहिँ पुरा चलोस् र टुरिस्टहरू पनि जति पनि आउँछ यहाँ आउँदाखेरि एउटा बजेट लिमिटेड लिएर आएको हुन्छ। तर यहाँको अब कतिवटा दलालीपन, त्यो मनपरी भाडा लिने, बाहिरको मान्छेहरू आएर पनि यहीँ आएर त्यो भाडाहरू बेसी लिएर गाडीलाई चलाउने काम गरेको, यो सबलाई रोकेर चाहिँ उनीहरूलाई पनि अन्नेसेसरी टुरिस्टलाई पनि ट्याक्सेसन नहोस् र यो दार्जिलिङ चाहिँ हमेसा हामीले सोच्नुपर्छ कि यो हाम्रो मेरो दार्जिलिङ हो, मेरो पहाड हो, मेरो घरको हो, मैले नै स्याहार सुसार गर्नुपर्छ भन्ने चाहिँ एउटा सबैकोमा चाहिँ त्यो विवेक चाहिँ आओस् भन्ने चाहिँ हाम्रो यो हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसनको एउटा मेसेज छ। यसमा पोलिटिकल पार्टी भन्नाले हामी हाम्रो काम गरेर जाँदैछौँ। पोलिटिकल पार्टीले हाम्रो सपोर्ट माग्छ र हामीलाई कतिवटा अब पोलिटिकल पार्टीहरूले हाम्रो एउटा माने उसमा बस्नुपर्छ भन्नेमा चाहिँ अब यो सङ्गठन चाहिँ अब एउटा एकदमै नन पोलिटिकल हो, किनभने यहाँ सबै पार्टीको सिन्डिकेटमा छ मान्छेहरू। किन अब भोट हाल्नुको लागि नै एउटा भोट खसाल्दा पनि मान्छे त एउटा पोलिटिकल इन्भल्भमेन्ट हुन्छ, पोलिटिकल will हुन्छ। तर यो हाम्रो सङ्गठनभित्र चाहिँ जति जुनै पार्टीको भए पनि यो भित्र चाहिँ पसेपछि चाहिँ हामी कुनै पार्टी विषय लिएर चाहिँ हामी बात गर्दैनौँ। हामी साधारण एउटा नन पोलिटिकल भएर काम गर्छौँ। तर हाम्रो सदस्यहरू यहाँबाट निक्लेर गएर उनीहरू आफ्नो आफ्नो जो पोलिटिकल पार्टीसँग एफिलिएसन छ जान्छ भने त्यसमा हामीलाई भन्नु केही पनि छैन।
तेलको मूल्य वृद्धि घरि घट्नु घरि बढ्नुमा तपाईँहरूको सङ्गठनको भनाइ के छ?
यसमा घडी बढ्नु घडी घट्नु भन्नेमा पनि त्यो बढेकोमा अलिकति मात्रै घटेको हुन्छ, तर पुरानो भाडा जो छ बढेर गएको त्यो बढेको त बढेको बढेको नै हुन्छ। जस्तो अब 50 पैसा बढ्यो, घटाउँदाखेरि 14 पैसा 16 पैसा घटाउँछ र पनि त्यहाँनिर 36 पैसा 38 पैसा त बढिरहेकै हुन्छ नि। र जो एभरेज हेर्दाखेरि अब तेलको भाउ त्यति बेला थियो अगस्त महिनामा 77 रुपियाँ थियो पेट्रोलको दाम, अनि डिजलको दाम थियो 46 रुपियाँ होइन। अहिले यो दाम अब अस्ति भर्खर अगस्त महिनामा 81 रुपियाँ 63 पैसा भयो, अनि डिजलको दाम 72 रुपियाँ 36 पैसा। तर अल्टिमेटली त्यो तलमाथि अहिले प्रिमियम जो रेट चल्दैछ यो त हालमा लागु भएको हो, तर पनि कहिले पनि घटेर चाहिँ गएको छैन, बढ्दै नै गएको छ। र त्यो बढेको आधारमा पनि हामी 2012मा हामीलाई एउटा भाडा गभर्मेन्टले जो तोकेको थियो त्यही आधारमा नै आजसम्म गाडी चलिरहेको छ। तर गाडीहरूलाई नपोसाउँदा बढाउनु पर्ने स्थिति हुँदाखेरि हामीले अब यी 2014मा यहाँको एसपीले पनि, सरी डिएमले पनि रेकमेन्डेसन गरेर कलकत्तामा ट्रान्सपोर्ट डिपार्टमेन्टमा पठाएको, तर यहाँनिर अब अलिकति पोलिटिकल उथलपुथल हुँदा र ट्रान्सपोर्ट डिपार्टमेन्ट यहाँ जिटिएलाई दिएकोले गर्दाखेरि चाहिँ एकदम ओभर नेग्लिजेन्स भएर त्यही भाडामा कुदिरहेको छ। र अब एउटा नयाँ भाडा चाहिँ सायद अब आउने दिनमा चाहिँ अलिकति बढेर जान्छ, जो चाहिँ 2 साल 3 सालसम्म चाहिँ त्यही भाडामा बस्छ जस्तो लाग्छ मलाई। हाम्रो संस्थाले पब्लिकको हितको निम्ति भन्नु हो भनेदेखिको हामी ट्राफिक डिपार्टमेन्टसित मिलेर, मोटर भेहिकल डिपार्टमेन्टसित मिलेर ट्राफिक व्यवस्थामा हामीले धेरै प्रकारको सुविधा पारेको छौँ। पब्लिक एवेरनेस प्रोग्रामहरू हामी गरिरहेको छौँ। जस्तो अब घरबाट सुरु गरेर एउटा लोकल गाडीमा प्यासेन्जर चढ्यो भने त्यो प्यासेन्जरलाई पनि हामीले केही चिज खाएर फ्याँक्नु छ भने पनि गाडीभित्र डस्टबिन राखेर त्यहाँ हाल्ने, गाउँघरमा मैला नपार्ने र जति मैलाहरू छ तपाईँले सठिक जग्गामा फ्याँक्ने र keep Darjeeling clean and green भन्ने मेसेज हामी दिइरहेको नै छौँ। र ड्राइभरहरूलाई पनि हामीले एकदमै अब आफ्नो जति पनि गाडीमा चेलीबेटीहरू चढ्छ, आफ्नो घरको आफ्नो दिदीबहिनी जस्तो इज्जत गर्ने, कसैले पनि नराम्रो व्यवहार नगर्ने, अनि त्यो नराम्रो एउटा दृष्टिमा कसैले पनि नगर्ने र एउटा रेस्पेक्ट भन्ने चिज चाहिँ सबैलाई दिने, ड्राइभरको पनि आफ्नो एउटा मान इज्जत सम्मान एउटा मर्यादा सबै ठिक जग्गा राख्नुलाई ड्राइभर भाइहरूलाई पनि हामीले सठिक प्रकारले बस्नु, कसैले पनि त्यो लापरवाही गरेर रक्सी खाएर या ड्रग्स खाएर या त के गोटी भन्छ त्यस्तो खाएर कुनै प्रकारको त्यो एक्सिडेन्ट नहोस् भनेर सचेतता ल्याउनुको लागि उनीहरूलाई पनि यो कुरोमा हामीले सबैलाई गरिरहेको छौँ। अनि कुनै पनि यो एक्सिडेन्ट नहुनु नै कोअर्डिनेसन कमिटी अहिले दिनसम्म 8-10 महिनामा गरेर आएको प्रयासले यो भगवान्को एउटा अब हामीलाई आशीर्वाद भएर होला यहाँ दार्जिलिङ पहाडमा त्यस्तो कुनै घटना घटेको छैन, किन सबैजनालाई हामीले धेरै सचेत बनाइसकेको छौँ। र यो हामी ड्राइभर भाइ सबैलाई उ गरेर नै दार्जिलिङमा टुरिस्ट सिजनमा पनि हाम्रो पब्लिकलाई र यो चाडबाडको टाइममा पनि हाम्रो पब्लिकहरूलाई यताउता हिँड्नुमा असुविधा नहोस् र गाडीहरू सठिक प्रकारले मिलाइदिने सबैले प्रयास गर्ने भन्ने हामीले चेष्टा बारम्बार राखिरहेका छौँ।
यो तपाईँहरूको सङ्गठन बाहेक चालक सङ्गठन अर्को पनि छ नि?
यो सङ्गठनमा चालक छैन। यो हाम्रो जो हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी छ यसमा चालक मालिक सबैजना नै इन्भल्भ छ। चालक सङ्गठन चाहिँ खालि ट्रकहरूको मात्रै छ, हाम्रो छैन। र जति पनि हाम्रो यो सङ्गठनमा छ मालिक पनि छ, चालक पनि छ, कोही चालक कम मालिक गाडी चलाएर छ, त्यति छ, त्यो यसमा कुनै फाल्टो छैन। हाम्रो उसमा हामी सबैजना मिलेर काम गर्नुपर्छ, पहाडको उन्नति गर्नुपर्छ। हामी सबैजनाको जति पनि हाम्रो साझा समस्याहरू छ हामी सबैजना मिलेरै गर्नुपर्छ। र कुनै पनि समस्या गर्दाखेरि पार्टीबाजी नहेरेर चाहिँ हाम्रो यहाँको मूल समस्या के छ समाधान गर्नेमा हामी कसरी चाहिँ एकत्रित भएर एकसाथ भएर चाहिँ एउटा ठुलो नदी जस्तो भएर चाहिँ हामी गएर अगाडि हामी समस्याको समाधान गर्नुपर्छ। त्यही नै सोच राखेर हामी सबैजनालाई त्यसैमा चाहिँ आउने हामी आह्वान गर्छौँ।